त्यहाँ वाणिज्य विभाग छ, त्यहाँ आन्तरिक राजस्व विभाग छ, त्यहाँनिर कर कार्यालय छ, सबै छन् हैन, सबै छन्, फङ्सनल पनि भइराखेको छ। तर के छ, हामी औपचारिकतामा बढी गयौँ। अब हामी जस्तै पहिले पहिले यही विषयमा इन्भेस्टिगेसन हुन्थ्यो, किन लिकेज भयो अथवा भएको कानुनको कुरालाई कार्यान्वयन गर्नु पर्यो भन्ने हुन्थ्यो। अब हामी कानुनलाई कार्यान्वयनमा जाँदैनौँ। जे इस्ट्याब्लिस जबहरू छ त्यो इस्ट्याब्लिस जब जे छ त्यसैलाई फङ्सनल रूपमा लिएर जान्छौँ। प्रोएक्टिभली भएर नयाँ इनोभेसन भएर नयाँ काम गर्न कोही पनि अहिले रुचाउँदैन। किन रुचाउँदैन भने त्यो कार्यान्वयन गर्दाखेरि चाहिँ के छ भने रेसिस्टेन्सका चुनौतीहरू थुप्रै छन्। अहिले यहाँ बालबच्चा लिएर मजाले घरबार भएर एउटा व्यवहार एउटा सेटअप भएर बसेको कर्मचारीलाई भोलि 2-3 महिनामा एकातिर हुत्याइदिने, बिना सूचना हुत्याइदिने भनेपछि म पो अलि साहसी भएर बोलेँ त होइन, म त पहिलेदेखि नै आफूलाई लागेका कुराहरू त बोल्दै आएको, लेख्छु पनि होइन। तर यो साहस सबैमा आएदेखि त देश चेन्ज भइहाल्छ नि। 10जना 20जना सहसचिव र 10जना सचिवमा यो साहस आयो भने देश परिवर्तन हुन्छ। कतिजनालाई सरुवा गर्न सक्छन् यिनीहरूले? त्यस कारणले मुख्य कुरो के छ भने इस्टाब्लिस छ। मैले त भने नि हाम्रो अर्गनाइजेसन सेटअपहरू छन्, संस्थाहरू छन्, कानुनहरू छन्, आइटी छ, प्रविधि छ, संस्थागत छ, अनुगमन गर्ने निकाय छ, मोनिटरिङ सबै कुरो छ। फाइन ट्युनिङ गर्न मात्रै बाँकी छ। त्यो फाइन ट्युनिङ गर्नै दिँदैनन् यिनीहरूले, गर्नै दिँदैनन्। ऊ क्यारकार आवाजमा चाहिँ रमाइरहेको छ सबैजना। अहिले फाइन ट्युनिङ गर्ने भने अतिरिक्त पैसा खर्च हुँदैन। मैले जुन पैसा उठ्छ भने नि त्यो पैसा खर्च गरेर पैसा उठाउने भने होइन, एक रुपियाँ खर्च नगरिकन पैसा उठ्ने ठाउँ हो यो। एक रुपियाँ खर्च नगरिकन सिस्टम बनाउने बेला छ अहिले हाम्रो। त्यो अवस्थामा हामी बटम लाइनमा पुगेका छौँ है। तर कोही पनि बनाउनपट्टि लाग्दैन, रमाउनपट्टि लाग्छ क्या।